दर्शकवृन्द नमस्ते नमस्कार। यति बेला यहाँ देख्न सकिन्छ यो लाहान नगरपालिकाको हस्पिटल चोक अवस्थित हिजो राति बोर्डर नाकामा खटिरहेका सशस्त्र प्रहरी बलका अफिसर लेभलका सहीको मदिरा लोड टिपरले चाहिँ टक्कर दिएर हत्या गरियो। यो कतै षड्यन्त्र हो, यसमा चालखेल भएको हो भनेर चाहिँ यति बेला यहाँ नारा जुलुस भइरहेको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भने तकरिबन यहाँ कैयौँ घन्टादेखि यो सडक चाहिँ यहाँ अवरुद्ध अवस्थामा रहेको छ। त्यसै गरी तपाईँहरूले यहाँ आवत जावत गर्ने सर्वसाधारणहरू र गाडीहरू सवारीहरू चाहिँ यहाँ रोकिरहेको अवस्थामा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भने यसतर्फ कर्मीहरूको पनि निकै बाक्लो उपस्थिति रहेको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ यसतर्फ पीडित पक्षका जो आफन्तजनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यति बेला यहाँ नारा जुलुस गरिरहनु भएको यहाँ तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ। र यहाँ अब के कस्तो परिस्थिति सिर्जना हुन सक्ला, यहाँ तकरिबन कैयौँ लामै समयदेखि चाहिँ यहाँ सर्वसाधारणको गाडीहरू रोकेर यहाँ सडक अवरुद्ध गरिएको छ। अब यहाँ तपाईँहरू अन्तिमसम्म बनिराख्नुहोला। यहाँ हामी तपाईँहरूलाई देखाउनेछौँ कि यो सडक चाहिँ सञ्चालन गर्न यहाँ प्रहरीले चाहिँ आफ्नो बल प्रयोग गर्ला या के होला, या शान्तिपूर्ण वातावरणमा यो वार्ताले यो जुन यहाँ विवाद उत्पन्न भएको छ, जुन समस्या यहाँ खडा भएको छ त्यो समाधान होला। तपाईँहरू अन्तिमसम्म बनिराख्नुहोला।
नेपाल प्रहरी प्रमुख एसपीलाई, को सिडिओलाई, को सिडिओलाई, प्रहरी एसपीलाई, प्रहरी एसपीलाई, नेपाल प्रहरी प्रमुख एसपीलाई।
यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ लाहान इलाका प्रहरी कार्यालय लाहानका डिएसपी साहबले चाहिँ यहाँ माइकिङ हिसाबले यहाँ जानकारी गराइरहनु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
अहिले जिल्ला प्रहरी कार्यालयमा एउटा मान्छे चाहिँ पक्राउ भएको छ र अन्यको हकमा चाहिँ हाम्रो टोलीहरू चाहिँ अनुसन्धानको लागि चाहिँ खटिराखेको छ। यहाँ तपाईँहरूले प्रहरीलाई इङ्गेज गर्दाखेरि त्यो तस्करहरूलाई चाहिँ बढावा दिएको अवस्था हुन्छ। मैले तपाईँहरूलाई एनाउन्स गरिराखेको छु, यो प्रहरी सङ्गठनको सदस्यको मृत्यु भएको छ। हामी अत्यन्तै मर्माहत छौँ, दुखी छौँ। यो हाम्रो परिवारको पीडासँग हामी साथमा छौँ। उहाँले कानुन बमोजिम सरकारी स्तरबाट पाउने चाहिँ सुविधाहरू उहाँहरूको परिवारले पाउँछ। हामी अहिले पनि ड्युटीमा छौँ र यहाँहरू यो घटनालाई लिएर कसैले यो बाटो जाम गर्ने, यो परिवारलाई चाहिँ आतङ्कित बनाउने काम कसैले पनि नगर्नुहोला, कानुन हातमा नलिनुहोला। तपाईँहरू जो जो हुनुहुन्छ यो साइड लगाउनुहोस्। धेरै बेरदेखि यो बाटो बन्द भइरहेछ। अब हामी चाहिँ तपाईँहरूले यो हाम्रो कुरालाई नमानेर अनुसन्धानलाई नै प्रभावित हुने गरी तपाईँहरू त्यो तस्करलाई चाहिँ सहयोग हुने गरी तपाईँहरू बाटो बन्द गर्नुहुन्छ, प्रहरीलाई चाहिँ इङ्गेज गराउनुहुन्छ भने बल प्रयोग हुन्छ। तपाईँहरू आफै साइड लाग्नुहोला, तपाईँहरू आफै साइड लाग्नुहोला। मैले पत्रकार मित्रहरूलाई पनि भने तपाईँहरू रिपोर्टिङ गर्दा साइडबाट रिपोर्टिङ गर्नुहोला। हामी धेरै बेरदेखि यहाँहरूलाई सम्झाइराखेका छौँ, परिवारका सदस्यहरूले सम्झिराखेको छ र अन्य मान्छेहरूले फरक नियतले चाहिँ अनुसन्धानलाई प्रभावित गर्नलाई चाहिँ यो गरेको देखिन्छ। तपाईँहरू बाटोबाट चाहिँ हटिदिनु होला।
दर्शकबिन यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो राजमार्ग खुलाउनको निमित्त यहाँ प्रहरीहरू बल प्रयोग गर्न यहाँ तयार अवस्थामा आइसक्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
बुढापाकाहरू बिचमा साइड भइहाल्नु तपाईँहरू। काका, मैले दिइसकेको छु, मान्छे पक्राउँछ। तपाईँहरू केही छ भने जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गर्नुहोला। अनुसन्धान गरिराखेको मान्छेलाई रोडमा ल्याएर अनुसन्धानलाई प्रभावित हुने काम नगर्नु होला। तपाईँहरूको गतिविधिले अनुसन्धान प्रभावित हुने र त्यो अपराध गर्ने मान्छेलाई
यति बेला देख्न सक्नुहुन्छ बल प्रयोग गर्न यहाँ सुरक्षाकर्मीहरू चाहिँ रोडैमा आइसकेको अवस्था। यति बेला यो महेन्द्र राजमार्ग खुलाउनको निमित्त तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ निकै व्यापक उपस्थिति रहेको छ सुरक्षाकर्मी साथीहरूको र उहाँहरू यो सडक खुलाउनको निमित्त बल प्रयोग गर्न यति बेला सडकमै उत्रिसक्नु भएको छ।
बसिराख्नु भएको छ, मान्छे पक्राउँछ, सबैजना यहाँ गरेर अनुसन्धान प्रभावित हुनु हुँदैन। मैले तपाईँहरूलाई भनिरहेको छु, सिडिओ एससी साहबहरू यो केसमा सिरियस भएर अनुसन्धानमा लाग्नु भएको छ। सबै मान्छेलाई यहाँ रोडमा ल्याएर तपाईँले इङ्गेज गर्दाखेरि अनुसन्धान प्रभावित हुन सक्छ, मान्छे उम्किराखेको छ, भाग्न सक्छ। त्यसैले अनुसन्धानलाई प्रभावित हुने गरी सबै प्रहरीलाई तपाईँहरूले यहाँ इङ्गेज नगर्नुहोस्।
यति बेला देख्न सक्नुहुन्छ अवरुद्ध रहेको यो सडक चाहिँ खाली गराउन यति बेला सुरक्षाकर्मी साथीहरूले चाहिँ बल प्रयोग गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन यो अवरुद्ध रहेको सडक खाली गराउन यति बेला एक्सनमा उत्रिरहेको यहाँ दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
सडक खुलिसके पश्चात यहाँ गाडीहरू आवाजावत गर्न लागेको दृश्य तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। कैयौँ घन्टापछि यहाँ सुरक्षाकर्मीहरू एक्सनमा आएपछि चाहिँ यो सडक अवरुद्ध रहेको यो सडक खाली भइसकेको अवस्था तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला गाडी चाहिँ दुवैतर्फबाट रोकिएका यी गाडीहरू चाहिँ अब यसरी बढिरहेको यहाँ अवस्था तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।